यहाँसम्म कि मैले मेरो बच्चाहरू सानसानो हुँदा कुनै टाइममा
उहुँ,
अर्काको घरमा भाँडासम्म माझ्न गएको छु। र मैले खानै नपाउने, एकदम गरिब होइन, ढिँडो खानुपर्ने, त्यो पनि ढिँडो नि खान नपाएर खोले खानुपर्ने। यो कहाँबाट आइलाग्यो लाग्यो। यो कलाकारितामा लाग्नु चाहिँ मेरो बुढाकै then हो क्या। आउँछन् नि, किन नआउनु, हेर्दै रुन्छु म त। यो कुरा मैले आजसम्म खुलाएको थिइनँ। मैले एकजना मान्छेलाई झापड हानेर हिँडेको छु। म गएर चाहिँ त्यहाँ यसो भोजराज दाईकासँग चाहिँ यसो हेलमेल भएँ।
उहुँ,
त्यसपछि मलाई एक्कासी रहर जाग्यो कि 1-2-3 वर्षसम्म त जहाँ पनि अगाडि देखेर थप्पडी मात्रै बजाउनु पाए पनि हुन्थ्यो जस्तो लाग्थ्यो सुरु सुरुमा त।
अँ,
अब एउटै कुराले मन छुन्छ मलाई, मैले कुनै दिन केही गल्ती गरेँ कि त्यो पनि अरू कुराले छैन, मैले
उहुँ।
अब के भन्नु यसलाई, मलाई भन्नै सक्दिनँ।
के भएर?
कुनै दिन योभन्दा 7-8 वर्ष अगाडिको कुरा, त्यो बेलामा चाहिँ कस्तो भने अलिकति किन यो क्षेत्रमा लागेँ भने जस्तो दिनहरू पनि आएको थियो कि कुनै दिन मलाई शोषण गर्न खोज्थेँ होइन। अनि म चाहिँ अब मलाई अब यत्रो उमेरसम्म त मैले नखेलेर भयो नगरेर भयो भने म बरु तल म यो क्षेत्र त्यागिदिन्छु, तर यो यस्तो कुरा गरिस् भनेदेखि म जति नराम्रो कोही हुँदैन भनेर चाहिँ म त्यसलाई एकदम त्यो दिन म कसलाई भन्ने यस्तो कुरा भन्यो भने त मलाई घरबाट पठाउँदैनन् झन् होइन। अब म कसलाई भन्ने कसलाई नभन्ने, मलाई कस्तो एकदमै म एकदम भित्रभित्रै गुम्सिएँ मर्मै।
दर्शकवृन्द नमस्कार, अनलाइन तुफान हेरेर बसिरहनु भएको छ। म मधु आचार्य यहाँको माझमा फेरि पनि उपस्थित भएको छु र फ्रेममा तपाईँले देखिसक्नु भएको छ को हुनुहुन्छ भनेर थाहा पनि पाइसक्नु भएको छ। टुल्कीको माइजू हुनुहुन्छ, एकदमै टुल्कीलाई रिस गर्ने माइजू तपाईँले देखिसक्नु भएको छ, गीता दिदी हुनुहुन्छ। र विशेष गरी हामी गीता दिदीसँग आज रमाइलो छोटो मिठो रमाइलो कुराकानी गर्छौँ। सबैभन्दा पहिला हामी स्वागत गर्न चाहन्छौँ। स्वागत छ दिदी, नमस्ते।
नमस्ते, म गीता थापा। यो सौतिनी आमाको क्यारेक्टरमा चाहिँ म माइजू, टुल्कीको माइजू।
टुल्कीको माइजू, किन टुल्कीलाई देखिन सक्यो तपाईँले?
हजुर।
किन यति धेरै हेला गरे? किन टुल्की आउने बित्तिकै घरबाट निक्लिन जान बाध्य बनाउनु भएको हो?
अब मैले देखिन सके त होइन, अब क्यारेक्टरले त्यस्तै माग्यो, कथाले मागेको अनुसार दिनुपर्छ भन्छन्, त्यही हो।
भनेपछि टुल्कीलाई तपाईँ एकदम धेरै सताउनुहुन्छ।
एकदम धेरै भन्दा पनि अब त्यति धेरै मेरो मामा घरपट्टि पर्यो, मामा घरपट्टि परेको भएर त्यति धेरै चिन्ता आउँदैन, हल्का फुल्का अब आएको बेलामा सताउँछु नै भन्नु पर्यो।
तपाईँले सताउनुहुन्छ, तपाईँको श्रीमान टुल्कीको मामाले चाहिँ एकदम धेरै सपोर्ट गर्नुहुन्छ।
उहाँले चाहिँ सपोर्ट गर्नुहुन्छ। अनि मैले चाहिँ अब त्यही हो, अब जात देखाएको होला
माइजूको?
माइजूको।
तर माइजूले भान्जीलाई त्यसरी दुःख दिनुपर्छ भन्ने चाहिँ कहाँ छ र?
त्यो छैन, तर पनि अब खोइ के भन्ने म।
कस्तो लाग्छ टुल्की रियलमा चाहिँ?
टुल्की रियलमा एकदम क्युट बच्चा हो, एकदम राम्रो बच्चा हो।
माया लाग्छ?
माया लाग्ने, एकदम मायालु बच्चा हो एकदम।
टुल्कीको अभिनयले गर्दा तपाईँको आँखामा आँसु आउँछन् कि आउँदैनन्? रुनुहुन्छ कि रुनुहुन्न?
आउँछन् नि, किन नआउनु, हेर्दै रुन्छु म त।
हेरेर रुनुहुन्छ? कस्तो लाग्छ त्यो खालको पीडा तपाईँले देख्नु भएको छ कहीँ?
त्यो खालको पीडा छन् ठाउँ ठाउँमा, तर सबै पनि हुँदैनन् त्यस्तो होइन। कतिपय सौतिनी आमाहरूले पनि एकदमै माया गरेको पनि हुनसक्छ, तर छन् धेरै जस्तो चाहिँ छन्। सौतिनी आमा भनेपछि हामीले देख्छौँ नि त, हरेक अब अहिले त झन् धेरै जस्तो फेसबुकहरूमा हालिरहेको हुन्छ होइन,
भनेपछि चाहिँ त्यो खालको दुःख पाएको तपाईँले देख्नुभएको छ।
देखेको छु।
तपाईँले धेरैवटा श्रृङ्खलामा काम गरेको देख्छौँ हामी होइन, धेरैतिर अभिनय गर्नुहुन्छ, राम्रो सफल कलाकार पनि हो तपाईँ।
हजुर,
विशेष त धेरै लामो समयदेखि तपाईँ कला क्षेत्रमै हुनुहुन्छ। कहाँ जन्मिनु भएको तपाईँ? कुन ठाउँमा हो तपाईँको जन्मघर?
तपाईँको प्रश्नको लागि धन्यवाद। धेरै कलाकारमा देखेँ भन्नुभयो, त्यसको लागि thank you so much भन्न चाहन्छु। म जन्मिएको चाहिँ दोलखा,
दोलखा कुन ठाउँमा जन्मिनु भयो?
दोलखाको मेरो पुवटी गाविस पर्छ,
त्यसपछि माइती घर चाहिँ त्यहाँ भयो।
माइती त्यहाँ हो।
घर चाहिँ कहाँ हो?
घर चाहिँ मेरो काभ्रेको पनौती वार्ड नम्बर 1 पर्छ।
पनौतीमा चाहिँ पर्छ तपाईँको घर।
हजुर हजुर।
को को हुनुहुन्छ तपाईँको घरमा चाहिँ?
मेरो घरमा श्रीमान, छोराछोरी सबै छन्।
सबैजना हुनुहुन्छ। भनेपछि तपाईँ नितान्त यही कला क्षेत्रमा मात्रै व्यस्त हुनुहुन्छ।
म अहिले पछिल्लो समयमा चाहिँ यसमै मात्रै छु।
अरू के काम गर्नुहुन्छ तपाईँको श्रीमान चाहिँ?
मेरो श्रीमानको पनि बिजनेस छ आफ्नै, उहाँको आफ्नै हिसाबको।
भनेपछि यो टुल्कीको माइजू भनेर तपाईँलाई अहिले धेरै दर्शकहरूले पनि चिन्नुहुन्छ। यो बाहेक तपाईँले खेल्नुभएको श्रृङ्खलाहरू धेरै चर्चामा पनि छन्, सिनेमामा पनि तपाईँले खेलिसक्नु भएको छ, गीतहरूतिर पनि कता कता देख्छौँ हामी होइन।
हजुर।
कला क्षेत्रमा लाग्नुभएको ठ्याक्कै कति वर्ष भयो?
मलाई ठ्याक्कै भन्दा पनि कति भन्दा म यो भैँचालो पछि हो, धेरै त भएको छैन।
72-73 सालपछि चाहिँ कला क्षेत्रमा लाग्नुभयो तपाईँ।
72 पछि। हजुर, त्यही सालदेखि हो।
अहिले तपाईँलाई बाटोमा हेर्दाखेरि टुल्कीलाई किन त्यस्तो दुःख दिया भनेर अथवा किन हेला गरे त्यसरी भनेर गाली गर्नुहुन्छ कि गर्नुहुन्न?
टुल्कीलाई किन हेला गरे भन्दा पनि मेरो चाहिँ वास्तवमा भन्नुपर्दा त्यति धेरै रोल छैन अहिलेसम्मलाई चाहिँ होइन। त्यो भएको भएर काहीँ काहीँ चाहिँ टुल्कीको माइजू होइन, ए हो जस्तो लाग्छ, हो जस्तो लाग्छ भन्नुहुन्छ होइन। अनि कसै कसैले त्यसो भन्नुहुन्छ, त्यति धेरै छैन। तर पहिला मैले एउटा सानी भन्ने सिरियल गरेको थिएँ, हाम्रो चाहिँ त्यो काका काकी च्यानलबाट आउँथ्यो। अनि त्यसबाट चाहिँ धेरैले मेरो एकदम पीडादायक कथाहरू थियो कि, एकदम पीडादायक कथाहरू भएको भएर मैले खानै नपाउने, एकदम गरिब होइन, ढिँडो खानुपर्ने, त्यो पनि ढिँडो नि खान नपाएर खोले खानुपर्ने त्यस्तो खालको कथा थियो कि। त्यतिखेर चाहिँ ऊ यो सानीकी आमा होइन, सानीकी आमा होइन भन्दै कतिले ओहो हो रहेछ हो रहेछ भनेर त्यस्तोसम्म भन्नुभएको छ।
पहिला त्यसरी पनि भन्नुहुन्थ्यो, तर अहिले टुल्कीको माइजू भएर खेल्नु भएको छ, तपाईँलाई गालीको कमेन्ट पनि आउँछन्, कस्तो लाग्छ गाली खाँदाखेरि?
त्यसो पनि भन्थ्यो। आउँछन् आउँछन्, खुसी लाग्छ। त्यो गाली खाएको होइन नि त मैले होइन, गाली खाएको होइन त, अभिनय रुचाइदिएको उहाँहरूले।
तपाईँले गर्नुभएको अभिनयमा रुचाइदिएको होइन त?
हजुर,
भनेपछि कला क्षेत्र बाहेक केमा व्यस्त हुनुहुन्छ अरू तपाईँ?
अहिले त खासै केहीमा छैन, म कला क्षेत्रमै हो।
पहिला के गर्नुहुन्थ्यो,
पहिला त मैले अब धेरै गरेँ हो भाइ, यो के भन्नु,
के के गर्नुभयो? दुःख जीवनमा दुःख सुख हुन त मान्छेको जीवनमा आइहाल्छ होइन, तर तपाईँको चाहिँ सुनौँ न थोरै,
अब वास्तवमा दुःखै भन्नुपर्दा त म त के गरिनँ भन्नु न, बरु धेरै नै गरेँ मैले दुःख।
के के गर्नुभयो सुनौँ न।
मैले दुःख त्यो सम्झिनै चाहन्न कि म वास्तवमा भन्ने हो भने। अति नै छन् मेरा दुःखहरू। मैले यहाँसम्म कि मैले मेरो बच्चाहरू सानसानो हुँदा कुनै टाइममा अर्काको घरमा भाँडासम्म माझ्न गएको छु,
त्यसरी बच्चाहरू हुर्काउनु भयो।
त्यसरी पनि हुर्काएको छु।
कति वर्षको बच्चाहरू थिए?
त्यतिखेर त सानै थिएँ, सानै थिएँ,
सानै बच्चाहरूलाई पाल्नका लागि तपाईँ त्यति धेरै दुःख अभावको जीवन जिउनु पर्यो।
सानै थिएँ हजुर। त्यति गरेँ। अब यो पछिल्लो समय चाहिँ मलाई अब सुखै छ, ठिकै छ।
दुःख र पारिवारिक कुरा तपाईँले खोल्न चाहनु भएन, खैर हरेक व्यक्तिको चाहिँ आफ्नो निजी जीवन हुन्छन् होइन, त्यो निजी जीवन तपाईँ गोपनीयतालाई पनि कायम गर्दै हामी त्यसलाई गर्छौँ। र कला क्षेत्रमा आइरहँदाखेरि कसले सपोर्ट गर्नुभयो तपाईँलाई?
कला क्षेत्रमा आएर त मेरो घर परिवारबाट, मेरो श्रीमानबाटै हो।
श्रीमानले एकदम धेरै सपोर्ट गर्नुहुन्छ, माया गर्नुहुन्छ।
एकदमै गर्नुहुन्छ, एकदमै माया गर्नुहुन्छ।
भनेपछि बुवा आमा हुनुहुन्छ कि हुनुहुन्न तपाईँको माइतमा अहिले?
बुवा बित्नु भएको 12-13 वर्ष भयो। मम्मी हुनुहुन्छ। मेरो मम्मीको 8वटा छोराछोरी, 2 भाइ छोरा, 6 बहिनी छोरी हामी। अनि उहाँहरू सबै आफ्नो आफ्नो ठाउँमा हुनुहुन्छ, तर मम्मी घरमा एक्लै हुनुहुन्छ।
मम्मी चाहिँ घरमा एक्लै हुनुहुन्छ।
घरमा एक्लै हुनुहुन्छ। उहाँलाई एक्लै बस्ने बाध्यता होइन, फेरि उहाँको आफ्नै रहर।
र ए भनेको छोराहरूले हेला गरेर अथवा त्यो होइन,
होइन, त्यस्तो होइन, त्यस्तो होइन। उहाँलाई चाहिँ अब काठमाडौँमा बस्नलाई चाहिँ जेल जस्तो लाग्छ अरे। अनि गाउँमा आफ्नै अब संसार छ नि त, त्यो भएर मेरो खुट्टा चलुन्जेल म यहीँ बस्छु भन्नुहुन्छ।
संसार छ है।
अनि एक्लै उहीँ बस्नुहुन्छ, उहीँ खानुहुन्छ।
कलाकारिता तपाईँको सपना हो,
होइन हौ, मेरो त यो त मैले खुलाउनै पर्ने कुरा चाहिँ यो मेरो सपना पनि होइन।
खास के हो त?
यो कहाँबाट आइलाग्यो लाग्यो। यो कलाकारितामा लाग्नु चाहिँ मेरो बुढाकै then हो क्या। खास भन्ने हो भनेदेखि मेरो छोरीहरूलाई चाहिँ वास्तवमा म सुरुको कलाकारबाट जान चाहन्छु है। सुरुमा चाहिँ एउटा भोजराज काफ्ले दाईको हाम्रो गीतमा, यहाँ हाम्रो म त कोटेश्वर बस्छु नि त, अनि कोटेश्वर महाथानमा भोजराज काफ्ले दाईको गीत रहेछ। अनि भोजराज दाईसँग चाहिँ मेरो बुढाको अलिकति नजिकको सम्बन्ध, अनि छोरीलाई त्यो गीतमा खेलाउन भनेर पठाउनु भएको थियो। छोरी जान मानिनन् के, अनि उहाँ रिसाउनु भयो, अब किन किन नखेलेको, यस्तो चान्स पाउँदा खेला खेला भन्नुभयो होइन। अनि छोरी सानै पनि थिइन्, छोरी जान मानेनन्। अनि म जान्छु नि भनेर भने, म गएर चाहिँ त्यहाँ यसो भोजराज दाईकासँग चाहिँ यसो हेलमेल भएँ। त्यसपछि मलाई एक्कासी रहर जाग्यो के। अनि त्यस्तो हुँदा हुँदै हुँदा हुँदै म अब अगाडि उ गरेँ। अनि तिमी गर, यस्तो गर, उस्तो गर भनेर बुढाले नै पुर्याउन लाने, ल्याउन लाने, काहीँ सिरियलहरूमा यताउति। अब छ, राम्रो छ, धेरै राम्रो छ।
भनेपछि त्यो धेरै सपोर्ट गर्नुभयो तपाईँलाई, त्यसपछि बन्या बन्या पनि भयो,
बन्या पनि भन्दा नि धेरै सङ्घर्षपछि अहिले बनिन थालिएछ हल्का फुल्का।
धेरै दुःख गर्नुभयो तपाईँले होइन त?
धेरै दुःख गरियो, धेरै दुःख गर्यो।
सुटिङ भनेपछि जहाँ पनि पुग्नुहुन्थ्यो तपाईँ?
जहाँ पनि पुग्ने, सुटिङ भनेपछि जहाँ पनि पुग्ने, अब आफ्नै खर्च हालेर पनि पुग्ने। 1-2-3 वर्षसम्म त जहाँ पनि अगाडि देखेर थप्पडी मात्रै बजाउनु पाए पनि हुन्थ्यो जस्तो लाग्थ्यो सुरु सुरुमा त।
अब अहिले चाहिँ यसैलाई पेसा बनाउनु भयो।
अहिले त पेसा भएको छ।
पक्कै पनि भनेपछि अब त्यो सङ्घर्ष, त्यो दुःखले गर्दा नि आज तपाईँ सफल बन्दै जानुभएको छ। र विशेष गरी टुल्कीलाई जसरी हेला गर्नुहुन्छ, जसरी रुष्ट भएर तपाईँ प्रयोग हुनु के अरे त्यहाँ चाहिँ देखिनुहुन्छ, वास्तवमा चाहिँ कस्तो मान्छे हो तपाईँ? त्यस्तै रुष्ट मान्छे हो कि अथवा सरल नरम स्वभावको हो, खास के हो?
नै म एकदमै एकदमै आत्मीयता भएको मान्छे हो म होइन। मैले आफूले आफूलाई चिन्न पर्दाखेरि अरूले त मलाई कसरी चिन्छन् मलाई थाहा छैन होइन। सबै मान्छेहरूलाई म राम्रो त नहुन सकौँला होइन, अब त्यस्तो होइन, म एकदमै सफा भावनाको, एकदम सफा दिल भएको मान्छे, अलिकति छिटो बोल्छु म, त्यो कारणले अरूलाई रिस उठ्छ होला, तर म एकदम मनभित्र चाहिँ एकदम धेरै भावना भएको मान्छे हो म।
भनेपछि दुःख पाएको हेर्न सक्नुहुन्न।
म कसैलाई हेर्न सक्दिनँ, म त्यस्तो त्यस्तो दुःखहरू सक्दिनँ म।
पक्कै पनि जीवनमा एकदमै चित्त दुखेर रोएको क्षण सम्झिनुहुन्छ?
त्यस्तो त कति छन् कति छन्।
एउटा सम्झौँ न, एउटा सम्झौँ जसले चाहिँ तपाईँलाई अहिले पनि बेला बेलामा हर्ट गर्छ, बेला बेलामा मन छुन्छ, यस्तो जिन्दगीमा मेरो दिन यस्ता पनि आए, यी दिन यी सङ्घर्षका दिन पनि मैले पार गरेर आउनु परेको थियो भनेर लाग्छ, के सम्झिनुहुन्छ त्यसलाई सम्झिँदा?
अब मलाई अरू त मलाई कुनै कुराको पछुतो छैन, सबै कुरा ठिक छ, मेरो घर परिवारमा पनि ठिक छ होइन। अब एउटै कुराले मन छुन्छ मलाई, मैले कुनै दिन केही गल्ती गरेँ कि त्यो पनि अरू कुराले छैन, मैले अब के भन्नु यसलाई, मलाई भन्नै सक्दिनँ।
के भएर के भएको थियो खास अलिकति सम्झिनु, दर्शकले अब हेर्न पनि चाहिरहनु भएको छ होइन, तपाईँको दुःख सुख तपाईँले यत्रो धेरै मिहिनेत गर्नुभएको छ, के भएको थियो होला गीता दिदीलाई, किन उहाँ रुनु परेको थियो होला, किन उहाँको मन दुखेको थियो होला, कसले उहाँको मन दुखायो होला भनेर दर्शकले जिज्ञासा पनि राख्नुहुन्छ, धेरैले कमेन्टमा पनि त्यसो राख्न सक्नुहुन्छ। खास के भएको थियो अलिकति सम्झिनु छोटकरीमा।
अब कुनै दिन योभन्दा 7-8 वर्ष अगाडिको कुरा होइन, 6-7 वर्ष भयो होला म यो क्षेत्रमा हिँडेको, 7-8 वर्ष होइन। त्यो बेलामा चाहिँ कस्तो भने अलिकति किन यो क्षेत्रमा लागेँ भने जस्तो दिनहरू पनि आएको थियो कि कुनै दिन मलाई। अब त्यो म सम्झिनै चाहन्न, भयो छोडिदिनु।
के भएको थियो र तपाईँलाई, के भयो, के कारणले तपाईँलाई त्यस्तो भयो? कसैले तपाईँमाथि दमन गर्न खोजे अथवा
मलाई कसैले भन्दा नि आफ्नै अलिकति मैले जो मान्छे भनेर म उसको पछि लाग्थेँ नि, तिनीहरूले नै अलिकति त्यस्तो तरिकाले अब यस्तो भयो भने चाहिँ यसरी अगाडि बढ्न सकिन्छ भन्ने जस्तो कुरा गर्थे, शोषण गर्न खोज्थे होइन।
शोषण गर्न खोजे?
अनि म चाहिँ अब मलाई अब यत्रो उमेरसम्म त मैले नखेलेर भयो नगरेर भयो भने म बरु तल म यो क्षेत्र त्यागिदिन्छु, तर यो यस्तो कुरा गरिस् भनेदेखि म जति नराम्रो कोही हुँदैन भनेर चाहिँ म त्यसलाई एकदम त्यहाँनिर मैले यो कुरा मैले आजसम्म खुलाएको थिइनँ। मैले एकजना मान्छेलाई झापड हानेर हिँडेको छु, पिटेर हिँडेको छु।
पिटेर हिँड्नु,
त्यो मलाई चाहिँ एकदमै म एकदम मलाई आजसम्म मेरो श्रीमानलाई पनि थाहा छैन यो कुरा।
जसले तपाईँलाई फिल्म खेलाइदिने भन्दै तपाईँमाथि शारीरिक शोषण गर्न खोजे,
गर्न खोजेको भन्दा नि उसले कुराले त्यस्तो कुरा गरेको थियो कि
उसले त्यति भन्ने बित्तिकै तपाईँले गालामा पड्काएर हिँड्नु।
मलाई यस्तो अनिखेर यस्तो भन्यो उसले, त्यति भन्न साथै मैले पड्काउने थिइनँ होला। अनि यो क्षेत्रमा छ ल कसैले नछोइकन मैले अगाडि बढेको देखाउँला भन्थ्यो कि त्यो मान्छेले। अनि लो लो देख भनेर मैले त्यसलाई गरेर मैले झापड भन्नाले मैले हुत्याइदिएर हिँडेको छु कि, मैले त्यस्तो गरेर हिँडेको छु। त्यो कुरा चाहिँ मैले आजसम्म भनेको थिइनँ कसैलाई पनि।
त्यो दिनबाट अनि
त्यो दिनबाट चाहिँ मलाई यस्तो भयो कि एकदमै झन् म जसरी हुन्छ म अगाडि बढ्छु, जसरी हुन्छ म मेरो काम देखाउँछु भन्ने लाग्यो।
भन्ने लाग्यो तपाईँलाई। पक्कै पनि आज ती व्यक्तिहरू देखिराखेका पनि होला नि।
त्यस्तो देखिरहेछन्, ती व्यक्तिहरूले देखिरहेछन्।
पक्कै पनि त्यो दुःख त्यो सङ्घर्ष तपाईँले गर्नुभएको थियो, तपाईँ निडर भएर एउटा चाहिँ एउटा असल नारीको जुन परिचय पनि तपाईँले त्यहाँ दिनुभयो होइन।
हजुर हजुर
त्यस्ता खालका कुतत्त्वहरू पनि छन् समाजमा र त्यसलाई कसरी चिरेर जाने भन्ने कुरा पनि रह्यो।
हजुर।
पक्कै पनि तपाईँले त्यो सहनुभएको पीडा त्यो दिन घर आएर कतिको रुनुभयो तपाईँ?
त्यो दिन म कसलाई भन्ने यस्तो कुरा भन्यो भने त मलाई घरबाट पठाउँदैनन् झन् होइन। अब म कसलाई भन्ने कसलाई नभन्ने, मलाई कस्तो एकदमै म एकदम भित्रभित्रै गुम्सिएँ मर्मै। अब म त्यहाँदेखि चाहिँ म जसरी भए पनि म अगाडि बढ्छु भनेर म एक सिन खेल्नलाई पनि जहाँ पनि पुग्ने भएँ, दुई सिन खेल्नलाई पनि जहाँ पनि पुग्ने भएँ, दिनभरि बसेर पनि म एक सिन खेलेर पनि आउने भएँ। कतिपय ठाउँमा मैले पैसै नलिई पनि खेलेँ। अहिले पछिल्लो समय चाहिँ अब दर्शकहरूले त्यस्तो गर्दा गर्दै मन पराइदिनु भयो, अब राम्रो मानिदिनु भयो।
पक्कै पनि तपाईँलाई धेरै धेरै धन्यवाद छ, तपाईँले त्यो सङ्घर्षबाट तपाईँ सफल हुँदै जानुभएको छ, धेरै धेरै धन्यवाद। र यो सबै सफलताको श्रेय तपाईँले आफ्नो श्रीमानलाई दिनुभएको छ होइन, उहाँले सपोर्ट गर्नुहुन्छ।
हजुर
अहिले तपाईँलाई धेरैले चिन्ने हुनुभएको छ, धेरै यति बेला खुसी पनि हुनुहुन्छ सबैजना, घर परिवार माइतीतिर मावलातिर होइन।
हजुर
धेरै धेरै धन्यवाद पनि छ। र विशेष गरी परिधि मिडियाबाट आउने यो सौतेनी आमा खेलिरहनु भएको छ, सौतेनी आमामा तपाईँले माइजूको भूमिका गरिरहनु भएको छ।
हजुर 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 हजुर।
भान्जीलाई दुःख नदिनु
दिन्न दिन्न
धेरैले भन्नुहुन्छ होला नि यस्तो त, के भन्नुहुन्छ?
भन्नुहुन्छ। के जहाँ पनि दुःख पाउने त्यो टुल्कीले के हो, त्यहाँ कमसेकम माइजू भएपछि त सौतिनी आमा त सौतिनी आमा भनिन्, माइजूले त माइजू भनेको त एउटा देउता हो नि त, भान्जा भान्जी त देउता हो, त्यस्तो गर्नु हुँदैन, के गरेको त्यो भन्छन् कति कतिले अब नबुझ्नेहरूले, तर त्यो बुझेर भन्नुभएको होइन उहाँहरूले।
झोलीको देउतालाई अनि त्यस्तो रिस गरेर हुन्छ त?
मैले रिस गरेको होइन नि त, यो त मैले माया नै गरेको हो, मेरो आफ्नो कर्तव्य निभाएको हो।
पक्कै पनि जुन अभिनय गर्नलाई दियो, जुन स्क्रिप्टमा लेखिएको थियो त्यो अनुसार तपाईँले भूमिका मात्र निर्वाह गर्नुभएको हो होइन।
हजुर हजुर।
धेरै धेरै धन्यवाद छ समय र समाजको लागि,
अनि मैले एउटा साथीको नाम लिन चाहन्छु। मलाई एकदमै यो क्षेत्रमा अगाडि बढाउने चाहिँ मेरो एकदम my dear साथी, मेरो एकदम परम मित्र सरिता राजोपाध्याय हो। मेन चाहिँ
जसको अन्तर्वार्ता मैले अलि अगाडि पनि लिइसकेँ।
हो, लिनु भएको छ हजुरले, मैले हेरेको छु। उनले चाहिँ मलाई एकदमै पछि लगाएर पछि पछि लगाएर उनले मैले राम्रो काम गर्नै नसक्दाखेरि पनि उनले चाहिँ ल है यसले राम्रो काम गर्छ, ल है यसले राम्रो काम गर्छ, ल है यसलाई खेलाउनु पर्छ भनेर उनले मलाई यहाँसम्म आउनु चाहिँ सुरुमा त मेरो श्रीमानको then भयो, दोस्रो चाहिँ उहाँको then भयो कि उहाँ हो अहिले यतिसम्म म पुग्नु चाहिँ।
पक्कै पनि उहाँलाई पनि धेरै धेरै धन्यवाद छ, तपाईँलाई चाहिँ औँला समाएर डुलाउनु भयो, धेरै धेरै धन्यवाद छ।
हजुर।
अन्त्यमा के भन्न चाहनुहुन्छ तपाईँलाई माया गर्ने दर्शकहरूलाई, जसले सौतेनी आमा हेर्नुहुन्छ, जसले तपाईँको माइजूको भूमिकालाई देखेर मन पराइदिनु भएको छ, के भन्नुहुन्छ उहाँहरूलाई?
उहाँहरूलाई अब यो सौतिनी आमा हेरिदिनुहोस्, अझै पनि मैले गरेका कामहरू हेरिदिनुहोस्। सौतिनी आमा मात्रै नभएर मेरो हरेक कामहरू छन्, धेरै छन्, मेरो फिल्महरू पनि छन्, ठुलो ठुलो पर्दाको फिल्महरू पनि छन्। अनि अहिले पनि मैले अहिले एकदम राम्रो रुद्राक्ष भन्ने सिरियल गरिराखेको छु। अब मलाई कस्तो लाग्छ, अब त्यही हो, मैले मेरो काम कस्तो लाग्छ सबैले हेरिदिनुहोस्। अनि विशेष गरी यो सौतिनी आमा सिरियललाई माया गरिदिनुहोस्, त्यही हो।
Thank you. समय र समाजको लागि यहाँलाई धेरै धेरै धन्यवाद, तपाईँलाई सफलताको अझै पनि शुभकामना। Thank you, thank you.
हस्, धन्यवाद।